फाइनल्ली गाइज हामी चाहिँ आज यसो रमाइलो शनिबार मनाउन त भनेर परिवारै आज खोलातिर जाने सल्लाह गरेर अब खोला जानु आँटेको छु। के कस्तो हुन्छ तपाईँहरूलाई म भिडियो देखाउनेवाला छु, अपडेट दिँदै गर्छु। ल, अब चाहिँ घरदेखि हिँड्नु आँट्यो। अब यहाँनिर सबै रेडी हुँदैछ। अब घरदेखि हामी हिँड्छौँ, हिँडिसकेपछि के कस्तो हुन्छ भिडियोहरू तपाईँहरूलाई म अपडेट चाहिँ दिँदै गर्छु। ल, हो यसरी हामी हिँड्नु आँटिसक्यौँ। ल अब चाहिँ खोइ यहाँ त छैन त अनि चाबी।
खै झुप्पा चाबी?
कुन झुपा?
अर्को चाबी खै?
त्यो त कोठामै होला। ल यसरी हामी अब रेडी हुँदैछौँ। अब हामी लाग्छौँ खोलातिर। अब खोलामा के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट चाहिँ दिँदै गर्छु। छिटो गर, छिटो गर। हो यसरी यहाँनिर अब ताला चाबी लाएर हामी लाग्नु आँटेको छौँ। हँ?
उता जाउँ न।
ल एकछिनमा भेटौँला। ल फाइनल्ली अब चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी कहाँ जान आँटेको बुढी?
अब जाउँ है हामी। हामी आज खोलामा माछा मार्नु जानु आँटेको।
ल माछा मार्नु भन्दैछ, माछा चाहिँ कहाँ मार्ने हो र? बोक्नु त्यहाँ गोजीमा।
कहाँ मार्नु माछा? तपाईँलाई थाहा होला नि, आज तपाईँले लानुहुने छेउ ठाउँमा जाने।
ल आमा भान्जी। ल यसरी हामी चाहिँ अब हिँड्नु आँटिसक्यो। टाइगर चाहिँ अघि गाडीमा बसिसकेको छ। ल आइसकेको छौँ। यहाँनिर साली नानी पनि आइसकेको छ। खोइ भाइ नजाने अरे?
हजुर।
भाइ नजाने अरे?
भाइ त नजाने रे बिना।
हो ल ठिक छ ल।
मलाई उल्टो त मार्छ त। म सुल्टा बस्छु नि ल।
भान्जी यता बस।
भान्जी, म सुल्टा बस्छु ल।
ल यसरी सबै हामी भेला हुँदै जाँदैछौँ है।
बा, यो कुकुरलाई पनि यसले माछा मार्छ।
यसरी।
भाइ नजाने रे बिना।
ए हुन्छ हुन्छ,
अनि उता।
ल।
बोल न बोल।
ल हामी फाइनल्ली चाहिँ अब माछा मार्नु जाँदैछौँ। अब सन्जु बहिनीलाई नि भेटिसक्यौँ। अनि कस्तो लाग्दैछ सन्जु? हामी चाहिँ अब कति माछा मार्छौँ अनि भरे नै हामी अपलोड गर्छौँ।
ल हामी चाहिँ धमाधम आज खोलाको यात्रा छ, सबैलाई बगाउँछ जस्तो चाहिँ लागिरहेछ, पानी आउन आँटिरहेछ। आज खोलामा माछा चाहिँ मारिँदैन जस्तो लाग्दैछ है मलाई।
माछै हुँदैन के?
ल धेरै धेरै टाढोको यात्रापछि हामी चाहिँ
भारी
छोड न सन्जु।
सबैले मिलिमिली बोक्दा हुन्छ नि।
लानु होला नि तल।
यो लानु, यता छोड्दा हुँदैन।
कहाँ छोड्छ, तलै पो खाने त खोलामा।
हेर्नु
ल तपाईँले यसो गर्नु न, तपाईँतिर पनि
ल यसरी हामी चाहिँ आइपुगिसक्यो। पानीहरू पानी भान्जी
पानी भयो।
मैले पानी लगाएको थिएँ अघि। नटी नटी।
माछा चाहिँ आज हामी दरै मार्छौँ होला। यसरी आइरहेछौँ। माछा चाहिँ आज यति धेरै मारिन्छ कि
कति हो मार्ने? कति मार्ने?
3-4 केजी चाहिँ मारेर जाउँ भन्ने कुरो छ।
सन्जु कति मार्ने अरे?
सन्जु कति मार्ने माछा?
खोइ भेनाले कति मार्ने?
2-3 केजी त लानुपर्छ नि।
2-3 केजी चाहिँ हामी।
धेर त नलैजाउँ म, अरूलाई पनि चाहिन्छ। अरूलाई छोड्नु पर्यो नि।
ल है।
हो यसरी हाम्रो यात्रा चाहिँ आज खोलासम्मको। ल यसरी सबै माछा मार्नुभन्दा पनि रमाइलो चाहिँ आज के कस्तो हुन्छ। माछा चाहिँ आज हामी दरै मार्नेवाला छौँ। माछा मर्दैछ दाइ, माछा मर्दैछ। ए दाइहरूले चाहिँ यहाँ माछा अघि मारिसकेर यहाँ एक छाक भयो कि दाइ?
होइन, पोके पो थापेको हामी त।
छ माछा छ?
ऊ यस्तो
खोइ यता देखाउनु त। ल देख्न सक्नुहुन्छ है, माछा चाहिँ यसरी मार्नुपर्छ।
ऊ यहाँनिर पोको थापेको,
अँ
माथि पनि थापिरहेछ केटाकेटीहरूले।
अँ अँ
कति जानु? अब यतै माथि माथि जानु, माछा मार्नु।
ल खोलाको यात्रा चाहिँ यस्तो भइरहेछ है, देख्न सक्नुहुन्छ।
कति रहेछ ठुल्ठुलो रहेछ।
रहेछ हौ मामा।
झरना पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ राम्रो झरना पनि रहेछ। ल हाम्रो टिम चाहिँ यहाँनिर यसरी
म यतिकै
ठिक्क आइपुग्यौँ है हामी।
म पनि बस्थेँ नि यसरी दिदी।
ल फाइनल्ली सबै नुहाइधुवाइ कार्यक्रममा गर्मीमा हो यसरी भैँसी आल खेले जसरी।
भन्नु न।
तर राम्रो चाहिँ राम्रो रहेछ हौ यहाँ नि, सबै आउने।
उतापट्टि यता आउनु न तपाईँ, हामीलाई पनि त्यो छाडा होइन, उ त्यो छाडा
सबै सबै देखाइरहेको छु त। रञ्जना केही यसो भनिदेऊ न, कस्तो भइरहेछ आज?
अब के भन्नु छ र?
केही भन्नु छैन अरे, केही भन्नु छैन अरे।
छुट्टीको दिन रमाइलो छ।
सालीहरूलाई कस्तो लाग्दैछ? सालीहरूसँग भन्ने?
कसरी दुईजनाले सल्लाह गरेर भिजायो अरे? हामी चाहिँ जोगिँदै हिँडिराखेको, सन्जु र बिन्दु चाहिँ मजाले दिमाग लाएर भिजायो।
खोलाएर नभिज्ने नि, खोलाएर नभिज्ने भएको त म दुईजना त कसरी सल्लाह गरेर आएछन् र त।
आमा त यहाँ अलग्गै बसिरहेको थियो।
दुईजनाले लडाएर।
सन्जु कस्तो भइरहेछ अनि?
रमाइलो।
रमाइलो भइरहेछ है। त्यो हाम्रो आलु पाको
हाम्रो आलु त खै पाक्यो होला हौ।
माथि।
पाक्यो मम्मी?
मम्मीले पनि भन्नु चाहिँ
आमा एक दुई शब्द भनिदिनु न यसो छोराको भ्लगमा।
सल्लाह गरेर भिजाइहाल्यो।
तपाईँको नाम भनिदिनु न,
अघि मैले पानी उयो सारेको।
तपाईँको परिचय दिनु न,
पालो आएछ त। आयो हिँड त।
भन्नु न नमस्कार भनेर। हो त्यसरी। ल रन्जु पनि, रन्जु पनि हो त्यसरी, हो त्यसरी। ल माछा चाहिँ मारिसकेर हामी अब केलाउने कार्यक्रम।
छाँगामा थाप्दा हुने त्यो छाँगामा।
हुँदैन नि, सबै उडिहाल्छ नि। होइन त्यसरी होइन हौ लाती।
ए
हो त्यसरी। ए हाम्रो माछा यति छ है, माछा त निकै मरेकै रहेछ।
अनि यो तर खाँदा पनि हुन्छ हौ।
खाने हो नि त।
यतिकै खाँदा?
होइन यो कति
ल यसरी
अनि यहीँ हाल्नु म त
अहिले यसरी
माछा चाहिँ मारिएको छ है हामीले।
त्यसो गरेर पहिले चाहिँ उयो गर्नु त। माछा पक्रिन्छ मान्छे हौ, समुद्र त मन लाग्ने
त्यो कता कता माछा चाहिँ ठुल्ठुलो छ है।
ठुल्ठुलो रहेछ यहीँ पकाएर खानुपर्छ अब, के हो घरमा लानु होइन?
अब यसलाई यहीँ पकाइ खाने हो।
अरे भुँडी फुटाउनु पर्छ र?
पर्दैन।
अब नफुटा खानु यत्तिकै।
अब त भुँडी फुटाउनु पर्छ त के हुँदैन, कस्तो हुन्छ लु यो चाहिँ कहाँ फुटाउनु हुन्छ भन्नु त?
यस्तो के हो भुँडी फुटाउनु? खोला खोला लेउ पो खाएको त के छ र? छैन नि भुँडीमा
के फुटाउनु?
यहाँ सल्लाह हुँदैछ माछाको भुँडी फुटाएर खाने कि नफुटाइ भन्ने कुरा।
छैन।
अब के हुन्छ है सल्लाह
किन आउँदैन?
यहाँ राख न, अहिले टाटा कुटुक पार्नुपर्छ क्या।
चाहिँ।
के भन्छ भन्नु?
सोध न,
के गर्दै हुनुहुन्छ तपाईँ? के गर्न आउनुभएको यहाँ?
यो छाँगा चाहिँ भाइरल रहेछ र यो छाँगा हेर्नु पो आइरहेको छु।
हो, कतिखेर आउनुभएको?
लगभग 1 घन्टा जति भइसक्यो।
कहाँबाट आउनुभएको तपाईँ?
म चुलाचुली 2 नम्बरदेखि यो चपेटी भन्ने ठाउँमा यो छाँगा चाहिँ गर्मीमा निकै मान्छेहरूले फोटो खिचेको देखेर यो हेर्दै आएको।
ए, कतिजना आउनुभयो हौ?
हामी 6-7 जना जति आउँछ हुन्छ।
7जना?
6-7 जना।
ए, एउटा टोली नै पो आउनुभएछ है।
एउटा टोली नै आयो।
गर्मी, आज गर्मी कतिको छ?
आज गर्मी ठिक्क छ, त्यति साह्रो गर्मी छैन, घाम लागेको छैन, शीतल शीतलै छ।
शीतल छ है। यसो हेर्दा यहाँ त उयो पनि छ त अन्त, के पऱ्यो यो, के हो यो? झोलुङ्गे पुल।
झोलुङ्गे पुल हो।
यो छाँगा त धेरै राम्रो छ है। यो छाँगालाई के छाँगा भन्छ?
यो छाँगालाई यसलाई
के भन्नु न।
केटाकेटी खेल्ने छाँगा भन्नु,
तपाईँले चाहिँ के सुन्नुभएको छ यो छाँगाको लागि, प्रख्यात छाँगा?
यो छाँगा चपेटी छाँगा भन्दा भइगयो नि। ल केही भन्न चाहन्छौ?
मलाई पनि धेरै राम्रो लाग्यो यो छाँगा होइन। यो छाँगा चाहिँ अब यसमा चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ होइन, अनि रमाइलो पनि रहेछ।
रमाइलो छ। कतिको गर्मी भइरहेछ?
गर्मी छैन आज, धेरै पानी खेलेर मुटु चाहिँ चिङचिङ भइरहेछ।
हो, मलाई पनि त्यस्तै भइरहेछ, तर गर्मी गर्मी नै छ।
तपाईँलाई कस्तो लागिरहेछ? मुटु चिङचिङ भइरहेछ होइन।
अब
दुईजना बहिनीहरूलाई लिएर आएको थिएँ होइन, अनि मारेर चाहिँ खेलिरहेको छ।
लु अब त्यो माछा केलाउनु जाऊ त, माछा केलाएर त्यो।
बहिनीहरूले
ल फाइनल्ली हामी चाहिँ माछा मारिसकिवरी यसरी यहाँ केलाउने कार्यक्रम भइरहेछ है।
माछा मारेर
हो यसरी
यो मेरो एकजना गीता भाउजू छ, अनि माछा माऱ्यौँ अनि अब पकाएर खानु आँटेको।
माछा चाहिँ यसरी हामीले मारिसकेको छौँ।
खोलाको कस्तो
माछा मारेर त्यहाँनिर चाहिँ अब माछा पाक्नेवाला छ है।
आयो भने
माछा चाहिँ यसरी मारेर हामी यसरी यहाँनिर अब पकाएर खान्छौँ है। माछा पकाएर खान्छौँ। ल यसरी ए यहाँ
गीत गायो त अनि दुई दिनलाई गीत गायो।
टाइगरले यसरी हेरिरहेछ यहाँ। आमा पनि त्यहाँ छ। माछा चाहिँ ऊ त्यहाँ सन्जुले पकाउन आँटेको छ है। आज चाहिँ अति नै रमाइलो हुनेवाला छ। अब माछा मारेर हामी यहीँनिर पकाइ खान्छौँ अनि जान्छौँ। अनि खोला पनि देख्न सक्नुहुन्छ यहाँनिर। यसरी यति आनन्द छ कि यसरी यहाँनिर मजाले बस्दा पनि भयो आनन्द। ल यो गर्मीमा एसीको आनन्द चाहिँ हो यसरी पानीमा चट्ट डुबेर बस्दाखेरि पाइन्छ है गाइस। तपाईँहरू पनि यो गर्मीमा चाहिँ घर नजिकै खोलाहरू छ भने यसरी आनन्द लिन सक्नुहुन्छ है मजाले। अब के कस्तो हुन्छ यहाँ माथि चाहिँ हाम्रो माछा पकाउने कार्यक्रम हुँदैछ, केलाउँदैछ। अनि केलाएर पकाएर हामी यहीँनिर माछा खोलामै पकाएर खाएर घर जान्छौँ। के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नु होला, म तपाईँहरूलाई अपडेट चाहिँ दिँदै गर्छु है। म चाहिँ यसरी डुब्नु आँटिसकेको छु।
भन्नु दिदीको छोरी, मेरो दुईजना
हो यसरी यहाँनिर चाहिँ हामी मजाले माछा चाहिँ पाकिरहेछ है।
म अनि रूपा दिदीको छोरी होइन,
अब माछा चाहिँ यहाँनिर माथि छ
अनि दुईटा मेरो इज्जतहरू।
यसरी। तेल हाल न तेल,
के तेल हाल्ने
त्यहाँ प्याज पनि छ
प्याज त भरे
होइन, माछालाई पनि प्याज हाल्दा हुन्छ त।
होइन, माछा
लु कस्तो बनाउने हो, मलाई त टेन्सन लाग्न थालिसक्यो। त्यत्रो मेहनतले मारेको यहाँनिर चाहिँ काडाङ र कुडुङ खासै मिठो होला जस्तो चाहिँ मलाई लागेको छैन हो। तानु न हुन्छ त, अझै हाल सन्जु तेल, मजाले तार न।
अब आगो आएर त हाल्नु डर लाग्छ।
हाम्रो कुक चाहिँ
हेर्नु न,
धेर भएछ नि आज। ल आगो चाहिँ धेर भयो।
अलिक हाल्नु न।
हाम्रो सन्जु कुकले चाहिँ आज माछा फ्राई चाहिँ खतरै गर्छ।
कोही गर्छ
अँ हुन्छ ल, अँ हुन्छ ल।
हुन्छ, धेरै यति हाल्नु।
माछा पकाउने कार्यक्रम तेल सेल पनि हालिसक्यो। अब यहाँनिर केलाउँदैछ। अब केलाएर भान्जी के कस्तो लागिरहेछ?
राम्रो
रमाइलो लागिरहेछ? नपढी जहिले यसरी खोलामा यसरी कुद्नु पाए हुन्थ्यो जस्तो लाग्दै होला नि? हो र?
अहिले माछा हालेर त मलाई लाग्छ फेरि।
सन्जु आज कतिको मिठो होला माछा?
मिठो होला नि, अब मैले बनाएको।
अँ, साली नानीले बनाएको माछा चाहिँ आज चाखिने पर्यो है। ल यस्तै छ, भान्जी यहाँनिर छ, टाइगर त्यहाँ सुतिरहेछ। माछा चाहिँ ल हाम्रो चाहिँ माछा पनि फ्राई हुन थालिसक्यो। ए यसरी माछा चाहिँ हामीले मारिवरी मसिनो तर मिठो हुन्छ नि यो।
मिठो।
हो यसरी अब यहाँ चटपटेहरू माछा फ्राई खाएर हामी चाहिँ घरतिर लाग्छौँ। पानी पनि आउला जस्तो अघिदेखि हुँदैछ, पानी चाहिँ आउँदैन होला आज।
बेलुका राति चाहिँ आउँछ होला।
हँ?
राति चाहिँ आउँछ होला, आज दिउँसो चाहिँ आउँदैन कि राति चाहिँ आउँछ हेर्नु।
हो।
आज पनि आएको थियो राति होइन।
अँ ल यसरी हामी चाहिँ माछाहरू यहाँनिर ए माछा फ्राई त यसरी पो हुँदैछ त यहाँ। ए गोटुको भइसकेको।
मिठो है यो माछा, मिठो रहेछ।
हुँ? ए यहाँनिर चाहिँ पौडी खेल्दै नि। हुँ? कोक फ्रिजमा यहाँ डुबिरहेको।
लिँदैन अन्त म त त्यतिकै पो छोडिदिएँ।
ल यसरी हाम्रो चाहिँ माछा पकाउने कार्यक्रम भइरहेको छ, त्यहाँ लडाउँदैछ पनि पर। ल सन्जुले चाहिँ चटपटे बनाउनुको लागि यहाँनिर, यो चटपटेको लागि हो सन्जु।
हजुर।
चटपटे चाहिँ सन्जुले जस्तो मिठो चाहिँ कसैले बनाउँदैन जस्तो लाग्दैछ यो कटिङ हेर्दा चाहिँ।
है।
तर सामान्य छ नि, यो टाउसा साउसाहरू छ। के माछा पाक्दैछ त?
पाक्दैछ त यो बुटो भयो कि
मजाले तारा है, तितो तितो भयो भन्दैछ है रन्जुले।
तितो त अनि हुन्छ अलिअलि रन्जु। यो माछा तितो हुन्छ, यसको कान तितो हुन्छ नि त कान।
ल यसरी आज चाहिँ म त अघि खिचिसकेँ नि। अँ
यति यति झारिसक्यो।
अनि म सक्दिनँ कि प्याज काट्नै सक्दिनँ।
सन्जुलाई चाहिँ नरुव न भनेको उता भाइको यादमा पुरा अँ
त्यही त नि, तडपेर यो माछा के भन्छ, पानी बिनाको माछा भन्छ, त्यस्तै भयो नि।
भावुक भएर रुइरहेछ। तर प्याजले है, यो चाहिँ प्याज काट्दाखेरि। ल यसरी यहाँनिर चाहिँ चटपटीको लागि सामानहरू मजाले यहाँनिर बन्दैछ। सन्जुले आलु काटेर रेडीमा अब बनाएपछि हामी खानेवाला छौँ। माछा पनि पाकिरहेछ त्यहाँनिर। हो यसरी मजाले खानेवालामा चाहिँ त्यो अर्को त यो त अलिक मजाले पकाउ न फेरि एकचोटि।
नराम्रो हुन्छ तेल।
आलु पनि मिठो लाग्छ दिदी, आलु
ल आलुहरू पनि खाइरहेछ मजाले।
यो चाहिँ ठिक छ है, यो चाहिँ ठिक छ आलु ए माछा अर्को चाहिँ अलिक भएन।
अँ नि यतिको
मिठो हुन्छ, रसै हराउँछ साह्रै धेरै। आफ्नो खोलाको माछा जस्तो बास्ना आउँछ।
दामी। यो पनि त्यतिकै बनाउनुपर्छ यसरी मिठो। टाइगरले पनि खान्छ खाँदैन।
घरमा डल्ली अगाएर खुर्सानीको।
खोर्सानी त्यही एउटा केमा छ हेर त कान्छी।
त्यो बत्ती रहेछ एउटा बत्ती प्लास्टिकमै थियो एउटा। खोज्यो त एकछिन उता।
ल यसरी माछा चाहिँ यहाँनिर पाक्ने कार्यक्रम भइरहेछ है। ए
मेरो चिसो छ लुगा।
यो तातो न तातो।
ल सन्जु चाहिँ म त नराम्रो देखिएको होला नि भन्दैछ, तर राम्रो नै देखिरहेछ। चटपटी पनि फाइनल्ली भइसक्यो हाम्रो। कस्तो मिठो छ?
मिठो दामी।
हो ल यसरी
कस्तो लाग्यो?
ल चटपटी पनि भइसक्यो हाम्रो। अब खाने कार्यक्रम छ है हाम्रो।
यो होइन चस्मा पनि उता राख्नु, कसको चस्मा हो?
मेरो हौ।
चस्मा पनि
मम्मी आउनु न।
हामी यही खाबाट खान्छौँ।
अँ त्यहीँबाट खाइदिउँ न।
यो चाहिँ खाने र।
माछा कति खानु? माछा यहीँ छ, आउनु अलिक मजाले कान्ता, अलिक माथि आउनु न।
हुन्छ, म यहीँ ठिक छु।
भेट्दैन, माथि आउनु यहाँ सबैजना।
आमा अलिक ओह्रो आउनु
आउनु न यो
वरिपरि ल आउनु यहाँ।
भयो त, भइसक्यो। यहाँ ठिक छ, त्यहाँ यहाँ लडिँदैन ओह्रालोमा,
यता यता फर्केर खानु न हौ। कसरी कहाँ चाहिँ भेटेर खानुहुन्छ खै तपाईँले?
खाइहाल्छ।
यहीँ पो छ। अँ एकै ठाउँ आउनु न। एकै ठाउँ एकै ठाउँ छ गाइस भन्नु।
बोल।
ल हामीले चाहिँ काचाकुचुक अब खाने।
बच्चा सच्चा नभइदिनु पानी पारी मात्रै हाल्छ नि खानु।
हातैले खानु।
हामी हातैले खानु होइन।
अँ
हातले उताले खाऊ न।
चम्चाले के
अहिले खानु न यो नानीलाई पनि दिनु पऱ्यो होइन। यो पानी खानु न। एकजना यहाँ
कान्छी
ल यसरी खाने कार्यक्रम भइरहेछ। खाऊ न खाऊ, म त खाइहाल्छु नि।
आमेन।
आमेन। ल ल यसरी
खाइसके।
एकछिन चेस। ल चेस।
खाइ।
ल हाम्रो चाहिँ माछा चटपटे स्ट्रिम कोक।
चटपटे स्टिम होइन, माछा फ्राई गरेर खाइयो।
आज धेरै रमाइलो भयो। मेरो दुईवटा बहिनीहरू पनि।
सन्जु माछा कस्तो छ?
मिठो दामी।
दामी। रञ्जना कस्तो भयो?
रमाइलो भयो
रमाइलो, आज पिकनिक जस्तो नि।
पिकनिक जस्तो छैन, माछा त भित्र ल्याउनु पर्ने नि। होइन, माछा
अहिले यहाँ कुद्दै गरेको माछा, यहाँ कुद्दै गरेको माछा पक्रेर पकाएर पनि खाइसक्यो।
आएर अस्ति नै जस्तो माछा नपक्रेको नि। अहिले माछा पाइन्छ नि।
आउँदो रहेछ हौ माछा त।
खोलाको माछा खायो, बिचरा यो खोलामा घुमिरहेको होला।
कुदिराखेको माछा।
भान्जी के खाएको? चटपटे कति खायो?
धेरै।
धेरै।
लागेको थियो कि थिएन कान्छी? लागेको थियो? लागेको थिएन?
ल सबै यसरी चटपटे चिसो माछा खाने कार्यक्रम भइरहेछ है यहाँनिर। खाइदेऊ, खाऊ। ल फाइनल्ली हामी चाहिँ आजको यात्रा खानपिन कार्यक्रम सकेर यसरी अब घरतिर लाग्दैछौँ सबैजना। यसरी आज कस्तो भयो त रन्जु? सन्जु रमाइलो नि? माछा कतिको मिठो थियो? दामी। आमालाई माछा कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो? ए तपाईँ परिचय भनिदिनु न।
ए म
सन्जु हाँसेर नि भन्नु भन्नु खोज्दै थियो कि। ल यसरी हामी चाहिँ अब यहाँनिर माछा खाइवरी पकाइवरी तपाईँहरूले देखिसक्नुभयो। अब चाहिँ हामी घर जाँदैछौँ। ऊ त्यो माथि छ हाम्रो गाडी चाहिँ। हो यसरी अब हामी चाहिँ फाइनल्ली माछा मारिवरी खाइवरी अब घरतिर लाग्यौँ। पानी पनि आउनु खोजिरहेछ। धेरै राम्रो छ ठाउँ चाहिँ, ठाउँ चाहिँ एकदम दामी। गर्मीको टाइममा आउँदा त यहाँ त स्वर्गै जस्तो फिल हुने रहेछ। तर मान्छेहरू पनि आज शनिबार भएर होला देख्न सक्नुहुन्छ त्यो माथि माथितिर माथि पुलतिर हेर्नु न मान्छेहरू। हो यसरी पुलतिर पनि यसरी मान्छेहरू परिवारै घुम्नु आइरहेछ है। यहाँ चाहिँ हेर्नु होला बा कसैको बुढाबुढीहरू हुनसक्छ होइन क्या, अर्काको बुढा अर्काको बुढी पनि आएको हुन्छ।
त्यो तपाईँको उयसमा भिडियोमै लाउनुहुन्छ।
ल यसो भन्दै बुढीले चाहिँ हुँदैन हुँदैन भन्दैछ।
म पनि अर्काको बुढी, तपाईँ अर्काको बुढा हो होइन? यसरी घुम्न आयौँ। हाम्रो बुढा र बुढीले देख्यो भने मार्छ।
मार्छ।
मम्मीले पैसा दिनुभएको थियो अरे। मम्मीले झन्डै पैसा दिनुभएको थियो अरे।
अर्काको बुढीहरूलाई खालि सोध्छ, अर्काको बुढीहरूलाई देखाउँछ मेरो बुढा।
फेरि पैसाको
हो अर्को देऊ, अर्को त्यो खोलामै फालिदिनु।
त्यो फालिदिनु हौ।
अँ त्यसलाई त्यता दान गर्नु हो, छोडिदिनु। ल यसरी हामी चाहिँ
ल बुढा, अब आज चाहिँ धेरै धेरै रमाइलो भयो। आज बुढाबुढी पनि घुम्न आयौँ, मजाले परिवार आयौँ।
मजाले नि रमाइलो भयो। ल
यसरी नै सधैँ परिवार हिँडेको राम्रो, अर्काको बुढा अर्काको बुढी हिँडेको राम्रो होइन।
मेरो फोन छ है दिदी त्यहाँभित्र होइन?
धेरै सामानहरू बा छुटो।
हेर त, मेरो त फेरि आइफोन अनि फेरि म त खोलामा अब हिँडेको।
ल यसरी
ल ल बाई बाई।
सबै हामी खाइवरी अब खोलादेखि निक्लिँदैछौँ। तर
एकदम रमाइलो छ, खोला खेल्नु रमाइलो लाग्यो। माछा मारेर चाहिँ झन्डै 1 किलो माछा थियो, सबै पकाएर खायौँ। 1 किलो माछामा चाहिँ एक लिटर तेल सकियो। जाउँ बुढो अब।
ल ल
रमाइलो भयो आज चाहिँ।
हो यसरी हामी चाहिँ अब हिँड्यौँ। तर खासै हिँड्नु पर्दैन, यहीँनिर छ हाम्रो गाडी।
यहीँनिर छ। यसरी माछा मारिवरी हामी चाहिँ खाइवरी यसरी हिँडिसक्यो। होइन, पल्लो पल्लो हो यसरी। अब चाहिँ हामी गाडी भएकोमा आइपुग्यौँ। गाडी भएकोमा आएर अब हामी फर्किँदैछौँ घर।
अब यो भारी टपकै ल। माछा खाएको।
माछा खाएको बल त यसले निकाल्नु पऱ्यो नि।
अब निकाल्नु।
लु बस बस न।
ल है, अब म चाहिँ चलाउँछु क्या।
फाइनली गाइज, म चाहिँ घर आइसकेँ। आज खोला गएर मजाले उतै माछा मारियो, उतै खाइयो, चटपटे सटपटे बनाएर खाइयो, चिसो चिसो। र घर आइसकेँ म, पानी पर्न लागिसक्यो। अब यो भिडियो चाहिँ एडिट गरेर लाउँछु, के कस्तो हुन्छ यसो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिएकोमा। र भोलि भेट्ने बाचाका साथ सबैजनालाई म बाई बाई। भोलि भेटौँला है भोलिको भिडियोमा। र सबैले यसो लाइक कमेन्ट सेयर चाहिँ हानिदिनु पऱ्यो है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अब भोलि भेटौँला है भोलिको भिडियोमा।